भाइ बहिनी हो, स्वागत छ यस युट्युब च्यानलमा। आजको कक्षामा हामी 2 को 6 सम्म गएका थियौँ हैन। अब 2 को जबाट गरौँ है त। जाउँ हामी गरौँ 2 को ज है। 2 को ज। अब 2 को जमा के छ भने 4x square plus 25y square, 4x square plus 25y square upon 4x square minus 25y square, 4x square minus 25y square हैन, minus 2x minus 5y upon 2x plus 5y, 2x plus 5y हैन, यो दिएको छ है। यसरी दिएको अभिव्यञ्जकमा दुवै तलमाथि हेर्ने है, यसरी तलमाथि हेर्ने, काहीँ केही कट्छ कि अथवा केही साझा छ कि अथवा यो चाहिँ सूत्रमा छ कि अथवा यसको खण्डीकरण हुन्छ कि, ती कुराहरू हेर्ने हैन। अब यसमा त एज it is रुटमै छ क्या यो सङ्ख्या हैन, रुटमै भएको हुनाले हामीलाई त्यति आपतै भएन, किन योसँग रुट जोडिएको छ, रुट सङ्ख्याहरूमा भयो हुनाले यसमा त्यति केही गर्नु परेन। तर यसमा हेर्नुहोस् त 2x को स्क्वायर प्लस 5y को स्क्वायर छ माथि हैन, अनि तल हेर्नुहोस् त, तल के छ, तल छ यहाँ पनि 2x square हुन्छ माइनस 2 5 स्क्वायर हुन्छ हैन। भनेपछि हामीसँग एउटा फर्मुला के छ, a plus a square plus b स्क्वायरको formula के हुन्छ, a plus b को होल स्क्वायर माइनस 2ab हैन। यो के यो फर्मुला छ नि। यदि हामी हेरौँ है त, यदि हामीले 2x square अनि प्लस 25 5 है, 5 को 25y को स्क्वायरलाई हामीले यही फर्ममा लेख्यौँ भने के हुँदो रहेछ त, हेरौँ है त। 2x plus 5y को होल स्क्वायर माइनस सूत्रको 2 हैन, 2x dot फेरि 5y हैन। अब के हुन्छ त हेर्न, 2x plus 5y को होल स्क्वायर माइनस 2 2 4, 4 5 20, 20 xy यो भयो। यो त कुनै पनि उसमा गएन हैन, कुनै पनि सूत्रमा गएन भनेपछि यसलाई हामी अरू के गर्न सक्छौँ त, हेर्नुहोस् त के गर्न सकिन्छ यसलाई। 5y भयो, 5y को स्क्वायर, यसलाई एज ए ठिक छ, हामी जे छ त्यसरी बढाउँ त हैन। त्यस कारण यो कट्दो रहन्छ, यो फर्ममा गए पनि यो ए माइनस बीको फर्ममा यो आउँदो रहेनछ भन्ने बुझ्नु पर्यो है। अब हामीले अब के गरौँ, के जुक्ति गर्छौँ भने हामीले अब गर्छौँ यहाँ एलसिएम लिन्छौँ। एलसिएम भन्नाले हामी के गर्छौँ भने 4x square plus 25y square upon 2x square minus 5y square फेरि minus 2x minus 5y upon 2x plus 5y यो राख्छौँ है। अझ हेर्नुहोस् त, 4x square plus 25y square अपोनमा 2x minus 5y फेरि 2x plus 5y minus 2x minus 5y अपोनमा 2x plus 5y यो हुन्छ नि हैन। अब यो भएपछि हामी एलसिएम लिउँ, ठिक छ। एलसिएम के लिउँ, 2x minus 5y फेरि 2x plus 5y हैन। यो अब यो त दुईटै टर्म यहाँ छ नि त हैन, दुईटै टर्म यहाँ भएको हुँदाखेरिमा यहाँ त जसको तस आउने भयो, जसको तस भन्नाले 4x square plus 25y square फेरि माइनस के हुन्छ यहाँ हुन्छ 2x minus 5y फेरि इन्टु के हुन्छ हेर्नुहोस् त 2x minus 5y यो हुने भयो, हेर्नु नि हैन। अब हेर्नुहोस् त, यो फर्मलाई एज it is राखौँ, ठिक छ। एज it is भन्दा जे छ त्यही 4x square plus 2 5 y square minus यता हामीले के गरौँ 2x minus 5 वाईको यो के हुन्छ नानी भाइ होल स्क्वायर अपनमा 2x minus 5 y, फेरि यता आयो 2x प्लसमा 5 वाई, यसरी आउँछ हैन। अनि अब अर्को स्टेपमा हामी के गरौँ भने यसको सूत्र खोलौँ। 4x square plus 25 y square minus अनि मझौला कोष्ठ सुरु, यहाँ पनि 4x square minus कति हुन्छ हेर्नुहोस् त, 5 दुना 10, 10 दुना 20, 20 एक्स why फेरि प्लस फेरि 5 को 5 25 वाई स्क्वायर अपनमा 2x minus 5 y फेरि 2x plus 5 y, यो हुने भयो है। यसरी रुटमा आउँदाखेरि है हैन। अब यति आइसकेपछि अब माइनसले यो माइनसले भित्र ब्राकेटभित्र मल्टिपल गर्दै जान्छ है। 4x square plus 25 y square minus 4x square plus 20 x y minus 25 y square upon 2x plus 5 y into 2x minus 5 y, यो आउने हो है। अब हेर्नुहोस् त, यो यहाँ माइनस छ, यो यहाँ प्लस छ, यो यहाँ माइनस छ, यो यहाँ प्लस छ, चट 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 काटियो। अब के हुने भयो, 20 एक्स why अपनमा 4x square minus 25 y square answer यतिमा आयो। देख्यौ नि हैन। ल यो आयो हाम्रो एन्सर है। यसरी गर्ने हो नानी बाबु यसलाई है। यसलाई प्र्याक्टिस गर्दै जाने, प्र्याक्टिस गर्दै जाने, प्र्याक्टिस गर्दै जाने, प्र्याक्टिस गर्दै जाने। अब हामी जाउँ जको भइसकेछ, अब हामी झको जाउँ है त। जको यसरी गऱ्यौँ, अब हामी गर्छौँ झको है। झ नम्बर हेरौँ है त। अब झ, अब झ नम्बरको हामीले के छ भने 4x cube upon x को पावर 4 ए को पावर 4 है। 4x to the power 3 upon x को पावर 4 माइनस ए को पावर 4 प्लस है एक्स स्क्वायर एक्स को पावर 4 प्लस ए को पावर 4 माइनस 8x को पावर 7 एक्स को पावर 7 अपन एक्स को पावर 8 माइनस ए को पावर 8। ल अब यो आएछ है। अब यसलाई चाहिँ समाधान गर्छौँ है त हामीले। ल अब यसलाई पनि समाधान गर्ने विकल्प हामीसँग के छ, एलसिएम लिने हो। 4x to x to the power cube upon x को पावर 4 प्लस ए को पावर 4 माइनस फेरि 8 एक्स को पावर 7 अपन के हुन्छ होला हेर्नुहोस् त, एक्स को पावर 4 माइनस ए को पावर 4 इन्टु फेरि एक्स को पावर 4 प्लस ए को पावर 4 हैन, यसरी।
हैन। यो हामीले टुक्रियाको भन्नाले के बुझ्नु पर्यो भने जस्तो चाहिँ x को पावर 4 को स्क्वायर फेरि प्लस a को पावर 4 को स्क्वायर हैन। यो a र b भएपछि त के हुन्छ, यो x को पावर 4 माइनस a को पावर 4 फेरि इन्टु फेरि x को पावर 4 प्लस a को पावर 4 यो हुन्छ हैन। ल अब यसरी एलसिएम लियौँ भने के हुन्छ हेर्नुहोस् त, x को पावर 4 माइनस a को पावर 4 इन्टु फेरि x को पावर 4 प्लस a को पावर 4 है। अब हेर्नुहोस् त यो र यो यहाँ छँदै भएको हुनाले यहाँ a x to the power 3 into x को पावर 4 माइनस प्लस यहाँ छ नि त, माइनस बच्छ नि त यहाँ, माइनस a को पावर 4 फेरि minus 8 x to the power 7, किनकि यहाँ त दुइटै छ, अरू लेख्नै पऱ्यो। अब नानी बाबु हामीले यसले के गर्छौँ, यता भित्र गुणन गर्छौँ। 4 एक्सले x को पावर कति छ, x को पावर 7 फेरि माइनस 4 a को पावर 4 x को पावर क्युब माइनस 8 x को पावर 7 अपन x को पावर 8 माइनस a को पावर 8 हैन। त भाइ बहिना हो, अब यहाँनिर है, यहाँनिर के छ भनेदेखिमा जस्तो यहाँ x को पावर 7 छ, यहाँ पनि 8 को पावर 7 छ भनेपछि घट्यो नि त हैन, यसलाई र यसलाई घटाउन मिल्यो। अब यसबाट 4बाट 8 घट्दाखेरि के बच्छ, 4 माइनस 4 x को पावर 7 माइनस 4 4 a को पावर 4 x को पावर क्युब अपन x को पावर 8 माइनस a को पावर 8 है, यो आयो। यदि हामीले यहाँबाट चाहिँ क्युब निकाल्यौँ भने 4 4 आउँछ, मेबी कट्न सक्छ है। ल एक स्टेप अगाडि लैजाउँ, अब एक स्टेप अगाडि थाहा हुन्छ है त के गर्ने नगर्ने भन्ने विषय। ल त्यहाँबाट हामीले कमन लियौँ त, यहाँबाट के कमन आउँछ, यहाँबाट कमन आउँछ माइनस 4 x cube common आयो भने यहाँ बच्छ के, x को पावर 4, किनकि 3 बाहिर आयो 4 भित्र छ, 7 भयो, फेरि प्लस a को पावर 4 यो आयो, ठिक छ। भनेपछि अब यसलाई हामीले टुक्र्याएर जोडेको थियौँ होइन यहाँसम्म, भनेपछि यही फर्ममा लेख्छौँ है, यसलाई हामीले यसलाई यही फर्ममा लेख्छौँ होइन। यही फर्म भनेको के, x को पावर 4 माइनस a को पावर 4 फेरि x को पावर 4 प्लस a को पावर 4 यसरी। अब हेर्नुहोस् यो र यो काट्यौँ, यो दुईटा कटेपछि के भयो, minus 4 x power cube upon x को पावर 4 माइनस a को पावर 4। के हो यो हाम्रो एन्सर, माइनस 4 अपन आयो। अब यहाँ है, अब हामी यहाँमा जान्छौँ। ल अब हामी जान्छौँ दुईको यहाँमा है। दुईको यहाँ, दुईको यहाँले के भन्छ हेर्नुहोस् त, दुईको यहाँले भन्छ x upon x minus y, x upon x minus y, फेरि माइनस, फेरि minus x upon x plus y, फेरि x upon x plus y, फेरि प्लस फेरि plus two x y upon two x y upon x square plus y square, x square plus y square हैन। अब यसमा के गर्छौँ, पहिला यो दुईटालाई त्यसपछि यसलाई छुट्टा छुट्टै लिने, पहिला दुईटालाई अनि त्यसको आइसकेपछि यसलाई एज it is राख्ने अनि पछि गर्दै जाने। अब यसमा हामीले यो दुईटाको साझा लिन्छौँ, यहाँ के आउँछ x minus y into x प्लसमा Y यो राखिन्छ है। यहाँ के बच्यो एक्स छ, यहाँ के बच्यो एक्स प्लस वाई, फेरि माइनस एक्स आउँछ यो एक्स माइनस वाई, फेरि प्लस टु एक्स अपनमा y upon x square plus y square यो आयो। अब हेर्नुहोस् त यो हुन्छ x square plus x y minus x square plus x y upon x square minus y square, फेरि plus two x y upon x square plus y square, ए यसरी। ल यो एक्स स्क्वायर यो एक्स स्क्वायर कट्यो, यता के बच्यो two x y upon x square minus y square plus two x y upon x square plus y square है। अनि फेरि यहाँ आउँछ के आउँछ x square minus y square into x square plus y square, ठिक छ। यहाँ के बच्यो two x y into x square plus y square, फेरि plus two x y into x square minus y square हैन। यो प्लस छ प्लस कट्यो माइनस आयो, माइनस छ माइनस कट्यो प्लस आयो हैन। ल अब हामी अगाडि बढौँ, ठिक छ। अगाडि हामी के गर्छौँ भने कसरी बढ्छौँ भने यो टु एक्स वाईले भित्र गुणन गर्ने है। भित्र गुणन गर्दाखेरि two x cube y plus two x y cube हैन, फेरि plus two x cube y minus two x y cube upon x square minus y square x square plus y square यो बच्यो है। ल अब फेरि हेर्नुहोस् त two x y cube two x y cube यो र यो कट्यो, अब के बच्यो four x cube y upon x to the power four minus y to the power four, यो के हो एन्सर, सकियो, यति नै हो है। यसमा त्यति गाह्रो साह्रो केही छैन, खुरु खुरु प्र्याक्टिस गर्दै जाने, अगाडि गर्दै गएपछि भइहाल्छ जिन्दगानीमा। यहाँ नम्बरसम्म यो भयो है। अब अगाडि बढाउँदा हामीले अब यहाँबाट हामी टतिर जान्छौँ है त। यहाँको हामीले सक्यौँ है, भिडियो स्किप गर्नु होला, यसो हेर्नु होला है। ल अब यहाँबाट हामी टमा गयौँ। एज it is प्रकारले खुरु खुरु गरेपछि समाधान हुन्छ है। ल अब टले के भन्छ है त, three upon a plus three, three upon a plus three, फेरि plus four upon a minus three, four upon a minus three, फेरि plus nine a upon two into two into nine minus a square, nine minus a square. ल हेर्नुहोस् त अब यहाँ है, अब यहाँ के छ भने यहाँ टू छ हो, यहाँ टू कहाँ पनि छैन, यहाँ ए माइनस बीको स्क्वायर पनि आउँछ होइन। अब के गरौँ भने यहाँ ए अगाडि छ, यहाँ पनि अगाडि छ, तर यहाँ पछाडि छ नि होइन। यो पछाडि भयो भने यसलाई यहाँ नाइनको ठाउँमा नाइन यता लैजाउँ। कसरी? हामीले माइनस कमन ल्याएपछि त्यो हुन्छ यसरी। हेर्नुहोस् है, three upon a plus three 3 upon a plus 3 फेरि plus 4 upon a minus 3 फेरि प्लस 9 ए अपन 2 इन्टु हामीले माइनस कमन लियौँ है त। माइनस कमन लिएपछि के भयो? ए स्क्वायर माइनस 9 हैन, माइनस माइनस उता गयो, हो कि नै? अब यो माइनसले प्लसलाई गुणन गर्दा के भयो? माइनस भयो हैन। अब 3 upon a plus 3 plus 4 upon a minus 3 minus 9 a upon a minus 3 फेरि ए प्लस 3 एमा आयो है। अब फेरि हामीले लस लिन्छौँ। हाम्रो यो 2 त इन्टुको फर्ममा छ नि हैन। 2 यहाँ भइसकेपछि के छ? A minus 3 into a plus 3 यो आयो हैन। यो प्लस 3 प्लस 3 कट्यो, यो 2ले 3लाई गुणन गर्दा 3 दुना 6 ब्राकेटमा के ए माइनस 3 है, किनभने यो ए माइनस 3 छैन नि त। फेरि प्लस 2ले 4लाई गुणन 4 दुना 8 हैन, a plus 3, a plus 3 यो यहाँ आयो किनकि माइनस यहाँ छ, माइनस यहाँ त के हुने हो? 9 ए हुने भयो हैन, एलसिएम लिएको। ल अब यसलाई भित्र गुणन गरौँ, 6 ए माइनस 18 फेरि प्लस 8 ए प्लस 8 दुना 16 8 दुना 24 माइनस 9 ए हैन। 6 एकान 6, 6 तिन 18 यो भयो, 8 एकान 8, 8 तिन 24 माइनस 9 ए हो। अनि फेरि यता आउनुहोस् त के छ? 2 a minus 3 into a plus 3 यो भयो है। अब हेर्नुहोस् त यहाँ 6 छ हो, अनि यहाँ 6 छ, यहाँ 8 छ, 8 र 6 जोडौँ, 8 6 कति भयो? 14 भयो। 14बाट हामीले 9 घटाउँ, ठिक छ। 14बाट 9 घटाए कति भयो? 5, 5 ए हैन, 5 ए हो नि त। अब यो 5 ए भएपछि यहाँ 18 छ, यहाँ 24 छ, ठिक छ। अब 24बाट हामीले 18 घटाउने प्लस हैन कति हुन्छ? 18मा 2 जोडे 20 भनेपछि कति आयो? 6 आयो हैन, 6 आयो नि त। किनभने 18मा हामीले 6 जोड्यो भने 24 हुन्छ, 24 आयो। अपनमा 2 into a minus 3 a plus 3 यो के हो? एन्सर है। है त। अब यसै गरी हामी अगाडि जाउँ। ठ नम्बरको सेम छ, गर्न सकिन्छ। ड नम्बरको गरौँ है त। अब ड नम्बरको गरौँ यो, किनभने ड नम्बरको एक धेरैचोटि सोधिसके प्रश्नमा आउनाले प्रश्न नम्बर ड को सोधौँ। अनि यिनीहरू यसो कहिलेकाहीँ यो माइनसहरू छ नि, यो माइनसले झुक्की आउँछ कि माइनस कमन लिने, माइनस कमन तल ल्याएपछि माथि त यो पुरै टर्म प्लस हुन्छ के अरे, यो माइनस भएपछि माथि पनि माइनस हुन्छ हैन। अब के छ भने हाम्रो तल माथि कुनै एक ठाउँमा माइनस हुनु भनेको यो पुरै टर्म माइनस हुनु हो। ल अब दुईको डमा के छ हेर्नु त, a upon a minus b into a minus c हैन, a minus b a minus c plus फेरि प्लस बी का मुनि के, बी का मुनि छ b minus a b minus c, b minus a फेरि बी माइनस सी फेरि plus c upon c minus b upon c minus b upon c minus a C minus A, हैन। अब ल हेर्नु त, अब हामीले यसलाई के गर्नु, सबैको ए यहाँ एबी छ, यहाँ एसी छ, यहाँ पनि बिए छ, फेरि उल्टो छ है, यहाँ फेरि बिसी ठिक छ, अनि यहाँ फेरि के छ बिसी सिए एसी छ। अब यसलाई चाहिँ कसरी गराउने भनेदेखि पहिला हामीले यसको चाहिँ हरलाई सेम गराउने क्या। कसरी भन्दा यसलाई जसको तस लेखौँ, केलाई यसलाई ए भने के A upon A minus B into A minus C, यसलाई जसको तस लेखौँ है। अनि हामीले के गरौँ, यहाँ प्लस बी अपन यहाँ ए माइनस बी छ नि, यहाँ बी माइनस ए छ, त्यही भएर यहाँबाट एकचोटि माइनस कमन लिउँ। माइनस कमन लिएपछि के हुन्छ, ए माइनस बी हुन्छ, यो के हुन्छ बी माइनस सी हुन्छ, हैन। A minus B, B minus C, फेरि प्लसमा सी का मुनि फेरि हामीले माइनस कमन लिएपछि के हुन्छ बी माइनस सी, फेरि माइनस कमन लिएपछि के हुन्छ ए माइनस सी, यहाँ फेरि के हुन्छ प्लस हुन्छ, हैन। दुईचोटि एबाट माइनस कमन लिँदा माइनस आयो, फेरि योबाट पनि माइनस कमन लिँदा माइनस माइनस प्लस भयो, सिद्धे कुरो। अब फेरि A upon A minus B A minus C minus B का अपनमा के A minus B into B minus C, फेरि प्लस सी को अपनमा B minus C into A minus C हो, अपनमा A minus B into A minus C into B minus C है। ल अब हेर्नुहोस् है, ए माइनस बी यहाँ छ, ए माइनस बी यहाँ पनि छ, A minus C A minus C, त A into B minus C बच्यो, माइनस बी आयो, फेरि A minus B A minus B, B minus C B minus C, अब ए माइनस सी फेरि प्लस फेरि सी भयो। ल B minus C B minus C A minus C A minus C, फेरि C into A minus B, हैन, ए माइनस बी। अब हामी गुणन गरिदिउँ, AB minus AC minus AB plus BC plus AC minus BC upon A minus B into A minus C into B minus C. यसरी ए यो प्लस यो माइनस, ए यो माइनस यो प्लस, ए यो माइनस यो प्लस भनेपछि के भयो जिरो अपनमा A minus B A minus C B minus C, यो के भयो जिरो भयो। कुनै पनि सङ्ख्यालाई हामीले जिरोले भाग गऱ्यौँ भने त्यो जिरो हुन्छ, सिद्धो कुराकानी, हैन। अब हामी जान्छौँ प्रश्न नम्बर ढ तर्फ है। प्रश्न नम्बर ढमा जाऊँ अब। ल यसलाई मैले मेटाउँछु, बाँकी भिडियो स्किप गरेर हेर्नु होला। अनि यसरी ढमा के छ भने y minus z, हैन, y minus z upon x square minus y minus z को square, x square minus y minus z को square, x square minus y minus z को स्क्वायर, फेरि प्लस z minus x, z minus x upon y square minus y square minus z minus x को होल स्क्वायर, z minus x को होल स्क्वायर, फेरि प्लस x minus y, फेरि x minus y upon z square minus एक्स माइनस वाईको होल स्क्वायर। अब भाइ बहिनी हो, यसमा हामीले के गर्न सक्छौँ हेर्नुहोस् त। यदि हामीले सूत्र खोल्यौँ भने के हुन्छ हेर्नुहोस् त। यदि यसको हामीले सूत्र खोल्यौँ भने के कट्छ? केही कट्दैन। हैन। यसमा केही छ आइडिया? के गर्न सकिन्छ त्यसलाई हेर्नुहोस् त। एक्स माइनस वाई लिए भयो, अब यहाँ भित्र छ फेरि है, एकचोटि यता खोलौँ है त। यसलाई खोल्दाखेरि के हुन्छ? X square minus y plus z, y plus z एउटा यो हुन्छ। फेरि यता के हुन्छ? X minus y minus z हैन। माइनस ल्याउँदा प्लस हुन्छ कि हामीले यहाँ प्लस लियौँ भने फेरि यता माइनस नै हुन्छ, एउटा यो हुन्छ हैन। अनि अर्कोमा के हुन्छ हेर्नुहोस् त। अर्कोमा के छ? Y minus z plus x, फेरि y plus z minus x हैन, यो हुने भयो। अनि त्यसपछि आएर चाहिँ अर्कोमा फेरि के हुने भयो? जेड माइनस एक्स प्लसमा वाई, फेरि जेड प्लसमा एक्स माइनस वाई हैन। हो, यसलाई पहिला सूत्रित रूपमा खोलेपछि यसलाई हामीले अगाडि के हुन्छ? यो एक्स जेड यो र यो मिल्यो हैन। त्यसपछि यहाँ माइनस एक्स छ, यो माइनस एक्स छ, यो र यो मिल्यो, अनि यो र यो मिल्छ। हो, त्यस कारण हामीले यसलाई ए माइनस बीको होल स्क्वायरको फर्ममा खोल्नुपर्छ है। ल हेर्नुहोस् है त, वाई माइनस जेड अपनमा x minus y plus z हैन, फेरि के भयो? एक्स प्लसमा वाई माइनस जेड हैन। अब यता गर्ने फेरि प्लस जेड माइनस एक्स का मुनि वाई माइनस जेड प्लसमा एक्स, फेरि y plus z minus x, फेरि plus x minus y upon z minus x plus y, फेरि z plus x minus y हैन। ल अब यसलाई एरेन्ज गरौँ है त। वाई माइनस जेड का मुनि यो फर्म ठिक छ, यसैमा राखौँ सबलाई। X minus y plus z into x plus y minus z plus z minus x upon, हामीले एक्सलाई अगाडि लेखाएको छौँ नि हैन, यो एक्सलाई अगाडि लेखौँ भनेको x plus y minus z है। अनि फेरि के हुने भयो? Y minus x plus z हैन, माइनस भयो भने एक स्टेप पछाडि लेखेँ है त। अनि फेरि यहाँ के हुन्छ हेर्नुहोस् त, यहाँ प्लस लेखेपछि x minus y upon y minus x प्लसमा जेड, फेरि एक्स माइनस वाई प्लसमा जेड हैन, एरेन्ज गरेको क्या। ल अब एज it is हामी के गरौँ भने एलसिएम लिन्छौँ, यसरी सरर बनाएर एलसिएम लिन्छौँ। हेर्नुहोस्, x minus y plus z, फेरि एक्स प्लस माइनस जेड हैन, यो दुईटा टर्म जसको त छ नि। अब एउटा के छैन हामीसँग, वाईवाला छैन, एक्स नेगेटिभ भयो। यहाँ के हुन्छ? वाई माइनस एक्स प्लसमा जेड हैन, यो यससँग नि मिल्यो, यो माइनस जेड यससँग मिल्यो हैन, जेड माइनस कहाँ छ? जेड माइनस वाईसँग मिल्यो। ल ल त है, अब हेर्नुहोस् त, वाई माइनस जेड जसको तस राख्यौँ हैन, यसपछि के छ? एक्स माइनस वाई, यो मिल्यो, अनि यो पनि मिल्यो, नमिलेको के छ? यो। त्यही भएर यहाँ के हुन्छ? वाई माइनस एक्स प्लसमा जेड, फेरि प्लस, फेरि जेड माइनस एक्स है, जेड माइनस एक्स हेर्नु त अब x plus y minus z, x plus y minus z यहाँ मिल्यो हैन, अनि वाई माइनस एक्स यहाँ छ, y minus x plus z यो मिल्यो भनेपछि यो भयो मिलेन, यो नभएपछि हामीले यहाँ माइनस वाइको टर्म नभए के गर्ने? X minus y plus z है, x minus y plus z। अब फेरि प्लस एक्स माइनस वाई, फेरि वाई माइनस एक्स जेड यो आयो, फेरि यता आयो x minus y plus z, x minus y plus z हैन। अब के बच्यो त यहाँ? यहाँ बच्यो x plus y, x plus y minus z हैन, x plus y minus z बच्यो। अब के गर्छौँ भने हामीले भित्रपट्टि सरर गुणन गरेर सरल सरलकै खोल्छौँ है हामीले। ल गुणन पहिला वाइले गुणन गर्छौँ यो टर्मलाई, त्यसपछि जेडले, त्यसपछि यहाँ फेरि जेडले, फेरि एक्सले, यसरी गुणन गर्दै गर्दै जान्छौँ है। ल वाइले वाइलाई गुणन गर्यो वाइ स्क्वायर, वाइले एक्सलाई गुणन गर्यो एक्स वाइ, वाइले जेडलाई गुणन गर्यो वाइ जेड हैन, फेरि minus y z plus x z, फेरि के माइनस जेड स्क्वायर हैन। अब फेरि यहाँ आयो प्लस एक्स जेड हैन, minus y z plus z square, फेरि minus x square plus x y minus x z है। अब फेरि यसको नम्बर आयो, फेरि plus x square plus x y minus x z हैन। अब फेरि यसको पालो आयो minus x y minus y square plus y z हैन। सर भाग गऱ्यो। अब यहाँबाट सर यसरी रेखा तानेपछि अब यहाँ तल लेख्छौँ हामीले, के लेख्छौँ? X minus y plus z, फेरि x plus y minus z, फेरि वाइ माइनस एक्स प्लसमा जेड हो। अब यहाँ कट्ने जति हामी काट्छौँ है। हेर्नु त यो वाइ स्क्वायर प्लस छ, ऊ यहाँ वाइ स्क्वायर माइनस छ, भनेपछि यो प्लस र माइनस काटियो। यहाँ एक्स वाइ प्लस छ है। अब एक्स वाइ माइनस कहाँ छ त? एक्स वाइ माइनस यहाँ छ, प्लस कहाँ छ त? एक्स वाइ, ए एक्स वाइ यहाँ भेटियो, यहाँ भेटिएपछि यो यहीँ कट्यो है, यहाँ र यहाँ कट्यो। अब वाइ जेड प्लस यहाँ छ, वाइ जेड यहाँ छ, यो त यहीँ कटिहाल्यो। अब एक्स जेड यहाँ छ, यो एक्स जेड यहाँ प्लस छ, यो पनि एक्स जेड यहाँ प्लस छ, यसलाई अहिले केही नचलाउँ। फेरि यो जेड माइनस छ, यो जेड स्क्वायर प्लस छ, यो र यो काटियो हैन। अब यी यहाँ एक्स जेड यो छ, एक्स जेड यो कट्यो हैन। अब फेरि यी यहाँ एक्स जेड छ, यहाँ एक्स जेड कट्यो। अब फेरि वाइ जेड, ल वाइ जेड यहाँ छ, यी माइनस वाइ जेड यहाँ प्लस वाइ जेड, यो र यो पनि यहाँ कट्यो। अनि फेरि यो माइनस एक्स स्क्वायर, यो प्लस एक्स स्क्वायर, यो यहीँ कट्यो। फेरि एक्स वाइ यहाँ प्लस एक्स वाइ यहाँ माइनस, ल त सबै कट्यो भए जतिको हैन। भए जतिको कटेपछि के भयो? जिरो अपनमा आयो नि त हैन। यो भए जतिको कटेपछि के हुन्छ? जिरो। भए जतिको सबै कट्यो भने त के आयो हाम्रो एन्सर? जिरो एन्सर। कुनै पनि जिरोलाई कुनै पनि नम्बर अथवा गुणाङ्कले भाग गर्यो भने के हुन्छ? जिरो आउँछ है त। ल यसरी गर्ने कुरा छ भाइ बहिनी, आनन्दसँग नआत्तिएर गरेपछि यी हिसाबहरू हुन्छन् हैन। भन्दै नानी बाबु आजको क्लास हामी यहीँसम्म राखौँ। भोलि फेरि जोडिने बाचा सहित अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।